मालिकको घरमा नारकीय दासताको जीवनबाट कमैयाले मुक्ति पाएको घोषणा भएको 2 दशक नागिसकेको छ, तर अझै उनीहरूको उचित पुनर्स्थापना र व्यवस्थापन हुन सकेको छैन। दासताको जीवनबाट औपचारिक रूपमा मुक्त भएपछि साँचो अर्थमा मुक्त हुन नसकेको गुनासो पूर्व कमैयाको छ।
वाकर पाछ जब मुक्त कमैयान घोषणा कर, मुक्ति घोषणा गरेर सरकार जब घोषणा कर उबेला हमारे आयो भने दाँचे मिलसे भे मनमा दाँचे आशा पलाइल रहे कि मै आप मुक्ति हुइल पाछ मै जहाँ ठी काम कर जाए ऊ ठाउँमा न मै कमाएको लानल रुपियाँ थोर चमिले चाहिँ आफ्नो लड़कन कि मै तुरुन्त खाना व्यवस्था कर स्याकल कैका हमारे अब आश गरेर रह। तर नाइ उफे नि हुइस्याकल कसै नि हुइस्याकल कवि कलसे हाम्रो प्रत्यक्ष रूपमा मुक्ति घोषणा हुइली तर अप्रत्यक्ष रूपमा हामी सब हाम्रो बन्देजमा बाटी।
राज्यले कमैया मुक्त घोषणा त गर्यो, तर संरक्षण भने गर्न नसकेको सुमिताको आरोप छ। पूर्व कमलरी सुमिताले आन्दोलनको तीक कहाली लाग्दो विगतलाई स्मरण गर्दै पूर्व कमलरीहरूको माग घोषणापत्रमा मात्रै सीमित रहेको बताइन्। 2070 सालमा राजधानी केन्द्रित आन्दोलनका समयमा मुक्त कमैया र सरकारबीच 10 बुँदे सहमति भएको थियो। उक्त सहमति अझैसम्म पनि कार्यान्वयन नभएको भन्दै सरकारसँग भएको 10 बुँदे मध्ये 3 बुँदा मात्रै कार्यान्वयनको चरणमा रहेको, अन्य 7 बुँदाहरू अझै पनि कार्यान्वयन हुन सकेको छैन। आफ्ना समस्या राज्यलाई सुनाउन थालेको 24 वर्ष पुग्दा पनि समाधानको बाटो नखोज्नु हामी सिधा सोझा पूर्व कमैया र कमलरीप्रति राज्यले अवहेलना गरेको उनीहरूको गुनासो छ।
कमैया के लड़कन के शिक्षा में हमरे पढ़ाई में निःशुल्क गैला थी। कोनो आजसम्म मैं आज 24 वर्ष हो गई यहाँ कोहलपुर स्थानमा बैठल, तर कमैयन के आजसम्म मैले कहीं पनि देखे छैन कि यो कमैया के कोनो कमैयन के सेवा सुविधा हुई। यात्रा साल बीत गए, अपना स्थानीय सरकार गइसक्यो।
कमैया बस्ताको पीडाभन्दा राज्यले गरेको बेवास्ताले मनभारी भएको उनीहरू बताउँछन्। पूर्व कमैयासँग जग्गा र लाल पूर्जा भए पनि त्यसको फाइदा लिन नसकेको गुनासो गर्छन्। सरकारले जग्गा दिए पनि नक्सा र श्रेष्ठ कायम नगरिदिएका कारण पनि उनीहरू प्रताडित छन्। यही कारण जग्गा धितो राखेर केही इलम गरौँ भन्दा ब्याङ्कले कर्जा नदिने समस्याले पनि उनीहरू आत्मनिर्भर बन्न नसकिरहेको कोहलपुर नगरपालिकाका उपमेयर सङ्गीता सुवेदीले बताइन्।
जो थारू समुदायको नेतृत्व गर्नुहुन्छ, तपाईहरू चाहिँ इमान्दार भएर जसरी तपाईहरूको एउटा थारू समुदायको नेतृत्व गर्छु भनेर अगाडि पुग्नु भएको छ, तपाईहरूले इमान्दार भएर तपाईहरूका बारेमा मुद्दाहरू उठाइदिनु भयो भने पक्कै पनि यो समस्या केही हदसम्म कम हुन्छ।
मुक्त कमैया समाज बाँकेको 24औं मुक्ति दिवस मनाइरहँदा उनीहरूको हक अधिकारको विषयमा ठूलै बहस र छलफल भयो, तर यस्ता छलफल र बहसले आफूहरूको मागको सम्बोधन नहुने मुक्त कमैया बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगत राम थारूको रिपोर्ट।